जीवनमा जति हामी अरूको काम गर्छौँ नि, त्यति नै अरू खुसी हुन्छन् भनेर हामी काम गरिरहेका हुन्छौँ, तर अरू त्यति राम्रोसँग खुसी भइरहेको अवस्था चाहिँ हुँदैन क्या। किन त भन्दा एकचोटि एक व्यापारीले पसल बन्द गर्ने तयारी गरिरहेका थिए। एक कुकुर एउटा सामानको लिस्ट र झोलासहित उनको पसलको अगाडि उभिएको थियो। ती व्यापारीले देखे कि ती लिस्टमा के रहेछ भनेर हेर्दाखेरि एकजना ग्राहकले उनको जुन एउटा लिस्टमा लेखिए विभिन्न सामानहरू लेखिएको थियो र त्यो सामानहरूलाई हेरिसकेपछि, लिस्ट हेरिसकेपछि उसले सामान सबै निकालेर प्याक गरी त्यो झोलामा राखिदियो र कुकुरले जुन एउटा पैसा ल्याएको पनि थियो र त्यो पैसा होइन साटेर जति आफ्नो सामानको थियो त्यो आफ्नो पैसा लिएर फेरि त्यो कुकुरलाई नै पैसा रिटर्न गर्यो। त्यसपछि त्यो कुकुर आफ्नो जुन एउटा मालिकको घरतिर जाँदै थियो। त्यसपछि ती व्यापारीले पनि फटाफट त्यो दोकान बन्द गरेर त्यही कुकुरको पछि पछि लागेर गए कि यो कुकुर कसको हो भनेर। त्यसपछि कुकुर अलि पर गइसकेपछि बस स्टपमा रोकियो र बस आयो। त्यसपछि त्यो कुकुर पनि बस स्टपबाट बसमा चढ्यो। त्यसपछि ती व्यापारी पनि त्यो कुकुरलाई पछ्याउँदै त्यही बसमा चढे। त्यसपछि अलि पर गइसकेपछि त्यो कुकुर ओर्लियो र ती व्यापारी पनि ओर्लिए। त्यसपछि बस स्टपबाट थोरै अगाडि गइसकेपछि एक च्यानल गेट रहेछ। त्यो च्यानल गेट कुकुरले होइन ढकढकायो। त्यसपछि भित्रबाट एक मालिक निस्किएर एक जुन एउटा लट्ठीले कुकुरलाई पिटियो। त्यसपछि ती व्यापारी बिस्तारै तिनी ग्राहकको सामु उपस्थित भएर सोधे कि यति राति कुकुरलाई सामान लिन पठाउनु भएको पनि छ, कुकुरले सामान लिएर आएको पनि छ, फेरि पनि तपाईँले कुकुरलाई किन पिट्नुभयो भन्ने र प्रश्न सोधियो। त्यसपछि ती ग्राहकले भने कि कमसेकम सामान लिन जाँदा चापी लिएर त जान पर्छ नि, म सुतिरहेको थिएँ, मेरो निन्द्रा डिस्टर्ब भयो, त्यसैले मैले यसलाई पिटेको। ल हेर्नुहोस् त, सामान्यतया काम गर्ने चाहे जनावर होस् चाहे मानिस नै किन नहोस्, कहिल्यै पनि उसले होइन साहुहरूको काम गर्दाखेरि कहिले पनि जस पाउँदैनन् के है त।